सब्सक्राइब गर्नुहोस् WSR टिभीलाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। किन बन्द हुँदैछ गुगल अप्रिलमा, यसबारे हामीले तपाईलाई केही जानकारी दिनेछौँ। संसारको सबैभन्दा ठुलो सर्च इन्जिन कम्पनी गुगलले आफ्नो social media platform Google Plus April 2019मा बन्द गर्ने भएको छ। गुगल प्लसका 5.2 करोड प्रयोगकर्ताको डाटा प्रभावित भएका कारण यो बन्द गर्न लागेको हो। गुगलले यसमा ठुलो गडबडी भएको र यसले 5.2 करोड प्रयोगकर्ताहरूको व्यक्तिगत डाटा प्रभावित भएका कारण आफ्नो यो सेवा बन्द गर्नु परेको बताएको छ। गुगलले अगस्त 2019मा बन्द गर्नुपर्ने भए तापनि यसै गडबडीका कारण अप्रिलमा नै गुगल प्लस सटडाउन गर्नेछ। यो वर्षको अक्टोबरमा गुगलले गुगल प्लसको सफ्टवेयरमा बग रिपोर्ट गर्यो, जसका कारण यसको एपिएल प्रभावित भयो। मार्च 2018मा आएको बगका कारण करिब 50 लाख प्रयोगकर्ताहरूको डाटा प्रभावित भएको थियो। गुगलले मार्चमा आएको यो बगको ढिलो रिपोर्ट गरेको थियो। यसको कारण विनियामक कठिनाई बताइएको छ। उक्त रिपोर्ट पश्चात गुगलले यस सोसल मिडिया प्लेटफर्म बन्द गर्ने घोषणा गरेको थियो। गुगलले आफ्नो ब्लग पोस्टमा सोमबार 10 डिसेम्बरमा केही प्रयोगकर्ताहरूको नोभेम्बरमा आएको सफ्टवेयर अपडेटका कारण गुगल प्लस एपिएलमा बगको सामना गर्नु परेको उल्लेख गरेको थियो। यस बगको गुगलले एक हप्ताभित्रै फिक्स गरेको थियो, तर यसको बारेमा प्रयोगकर्तालाई अहिले जानकारी गराएको हो। गुगलले तेस्रो पक्षको कुनै पनि प्रकारको अट्याक नभएको बताएको छ। एप डेभलप जोसँग थियो ले 6 दिनका लागि युजर्सको डाटा दुरुपयोग गरेका छन्। यसै कारण गुगल प्लस एपिआई को यस बगका बारेमा जानकारी मिलेको 90 दिनमा बन्द हुनेछ। यसै नयाँ बगका कारण करिब 5.2 करोड प्रयोगकर्ता प्रभावित भएका हुन्। एपिएलका कारण एप डेभलपर्सले युजर्सको नाम, इमेल, व्यवसाय, उमेर इत्यादि पत्ता लगाउन सक्थे। गुगलले यस ब्लग अनुसार यस बगको कारण प्रयोगकर्ताका मित जानकारी, नेसनल आइडी नम्बर आदिका बारेमा जानकारी डेभलपर्सलाई मिलेको छैन। अहिले गुगलले यस बगका बारेमा प्रयोगकर्तालाई सूचित गर्न सुरु गरिसकेको छ। हवस् त, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् WSR टिभीलाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।